लास्टमा अब यही बजेटको सिलसिलामा प्रदेशका हालत त हेरियो नि, प्रदेशले के गरेको छ? त्यस कारणले यस्तो अनारको बजेटलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्न सक्दैन। अब यो हालत भएको छ, मान्छे बेचेर देश चलाउने, शासन चलाउने। अनि हाम्रो संविधानमा के छ? समाजवाद उन्मुख, घुस खाने, भ्रष्टाचार गर्ने, व्यक्तिले निजी सम्पत्ति चाहिँ जम्मा गर्ने कुरा चाहिँ समाजवादको कुरा गर्दै हिँड्ने। यस्तो समाजवादको यति बढी राग नअलाका पनि धन्यवाद। सभामुख महोदय, आगामी वर्ष 82-83 को बजेटमाथि छलफल सुरु भएको छ। प्रत्येक वर्ष संसदमा बजेट प्रस्तुत हुँदा त्यसमाथि छलफल हुँदा त्यो छलफलमा भाग लिउँ कि नलिउँ भनेर मेरो मनमा प्रश्न उठिरहन्छ। छलफलमा भाग लिने हो भने प्रस्तुत बजेट जे जस्तो आएको छ त्यसमा सरकारले कुनै छाँटकाँट वा संशोधन गर्दैन। छलफलमा भाग नलिने हो भने बजेटको वास्तविकता जनताको बिचमा पुग्दैन। बजेटमा कुनै संशोधन होला भन्ने आशाले होइन, बजेटको वास्तविकता जनता बीच पुगोस् भनेर नै म यो रोस्टममा उभिएको छु। प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नु राज्यको एउटा नियमित प्रक्रिया हो। अहिले प्रस्तुत बजेट पनि त्यसैको एउटा निरन्तरताभन्दा बढी केही हो जस्तो लाग्दैन। बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्षण विश्वास भएको छ। यो बजेटले आम बहुसङ्ख्यक नेपाली जनतालाई खुसी बनाउन सकेको छैन। आम जनता खुसी नहुने बजेटको स्वामित्व पनि आम नेपाली जनताले लिन सक्ने कुरा पनि भएन। त्यो अवस्थामा यो बजेट मुठीभरका थैली स्याह वर्गका, थैली शाह वर्गका निम्ति बनेको हो भन्दा फरक पर्दैन। यो बजेट आम नेपाली जनताको लागि बनेको होइन भनेर बोलिरहँदा मैले तथ्यहीन आरोप लगाएको छैन। सभामुख महोदय, बजेटको अन्तर्वस्तुमा गएर विचार गर्ने हो भने त्यो आरोप नभएर यथार्थता हो। बजेटका केही तथ्यमाथि विचार गरौँ। प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 5 लाख मान्छे रोजगारीका लागि थपिन्छन्, अर्थात् 5 लाख मान्छेलाई प्रत्येक वर्ष रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। ती 5 लाख नागरिकलाई रोजगारी दिने हाम्रो बजेटले के कस्तो कार्यक्रम बनाएको छ त्यसलाई पनि एकचोटि हेरौँ। रोजगारी सिर्जना गर्ने क्षेत्र कृषि हो। कृषि क्षेत्रमा कतिजनाका लागि बजेटले रोजगारी सिर्जना गर्न सक्यो भनेर खोज्ने हो भने कृषिमा अझै सामन्ती भूस्वामित्व कायम छ। किसानको सट्टा भूमाफियाहरूलाई पोस्ने गरी बजेट बनाइएको छ। कृषि क्षेत्रलाई राष्ट्रिय उद्योगसँग जोड्ने कुनै कार्यक्रम छैन। यहाँसम्म कि नेपाल दुध र मासुमा केही हदसम्म आत्मनिर्भर हुँदै गइरहेको स्थितिमा कृषिजन्य, दुधजन्य, वनस्पतिजन्य, मासुजन्य वस्तुको आयातमा लाग्ने अग्रिम कर हटाएर विदेशी आयातको लागत कम गराएर नेपाली कृषि उत्पादनलाई ध्वस्त पार्न खोजिएको छ। रोजगारी सिर्जना गर्ने अर्को क्षेत्र भनेको उद्योग हो। विगतमा नेपाल सरकार तथा मित्र राष्ट्रबाट स्थापना गरिएका सार्वजनिक मोडेलमा सञ्चालित जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, नेपाल मिडिया कम्पनी, उदयपुर सिमेन्ट उद्योगलाई बिक्री गर्ने भनेर यसै बजेटमा परिसकेको छ। राज्यमा भएका उद्योगहरू निजीलाई बिक्री गरिरहेको सन्दर्भमा नयाँ उद्योग खोल्ने नीतिबाट राज्य पछाडि हट्दै गइरहेको स्थितिमा उद्योग क्षेत्रले पनि नयाँ रोजगारी सिर्जना गर्न सक्ने प्रश्न भएन। अब हामी श्रम रोजगार क्षेत्रलाई हेरौँ। यो क्षेत्रले कति रोजगारी सिर्जना गर्ने भयो? श्रम र रोजगार क्षेत्रलाई बजेटले जम्मा 4 अरब बजेट छुट्याएको छ। 4 अरब जस्तो न्यून बजेटले कति रोजगारी सिर्जना गर्ला?
सभामुख महोदय, त्यसैले हामी नेपालीहरूको अगाडि एउटै उपाय बाँकी रहन्छ, त्यो भनेको वर्षेनी नेपाली युवाहरूबाट कमिसन खाएर वैदेशिक रोजगारीका लागि विदेश पठाउने, तिनै युवाहरूले पठाएको रेमिटेन्सबाट संसद र तिनै तहका सरकार चलाउने। बजेटले एउटा व्यापारी सूचना प्राविधिक सेवा निर्यातकर्ता ठुलो रेस्टुरेन्ट, रिसोर्ट, होटेल करोडौँको आर्थिक कारोबार गर्नेहरूलाई कर मिना गरेको छ, विद्युत महसुल नलाग्ने घोषणा गरेको छ। तर किसान, मजदुर, निम्न आय भएका तथा कर्मचारीहरूमाथि कर लगाएको छ। सरकारको यो घोषणाले बजेटबाट कुन वर्ग बढी लाभ भइरहेको छ त्यो कुरा स्पष्ट हुन्छ। सभामुख महोदय, शिक्षकहरूले लामो समयसम्म सङ्घर्ष गरेका थिए। सरकारले शिक्षक सङ्गठनसँग उनीहरूका माग पुरा गर्ने लिखित सम्झौता समेत गरेको थियो। तर शिक्षकहरूका माग सम्बोधन हुने गरी शिक्षा क्षेत्रमा बजेट वृद्धि गरिएन। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा अत्यन्तै निम्न बजेट छुट्याइएको छ। छुट्याइएको बजेटबाट भौतिक संरचनाको निर्माण जोड दिए पनि त्यहाँ आवश्यक पर्ने जनशक्तिको आपूर्तिका लागि बजेटले कुनै रकम छुट्याएको छैन।
मान्य सदस्य, समय सकिएको छ।
शिक्षा र स्वास्थ्यको दायित्व सम्पूर्ण रूपले राज्यको हुनुपर्छ, तर त्यो दायित्वबाट राज्य पन्छिएको हुनाले शिक्षा र स्वास्थ्य क्षेत्र व्यापक व्यापारीकरण भएको छ। विदेशी आयात र ढुवानीमा विभिन्न खाले कर बजेटले हटाएको छ, तर नदीजन्य सामग्री विदेश निर्यात गरेर राजस्वमा वृद्धि गर्ने सपना बाँडिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा आफ्नै मुलुकको भौतिक पूर्वाधारको विकासका लागि प्रयोग गरिने वस्तु हो। नदीजन्य सामग्री विदेशलाई दिएर नेपाललाई पर्यावरणले पार्ने नकारात्मक जोखिममा नजाउँ, नफसाउँ। सार्वजनिक मोडेलमा थापना गरिएका विभिन्न उद्योगबाट राज्यको लगानी झिकेर व्यक्ति विशेष वा कुनै कम्पनीलाई बिक्री गर्ने वा राज्यको लगानीको निश्चित रूपमा सेयर गर्ने छ।
मान्य सदस्य, समय सकियो।
लास्टमा अब यही बजेटको सिलसिलामा प्रदेशका हालत त हेरियो नि, प्रदेशले के गरेछ? त्यसकारणले यस्तो अनारको बजेटलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्न सक्दैन। अब यो हालत भएको छ, मान्छे बेचेर देश चलाउने, शासन चलाउने। अनि हाम्रो संविधानमा के छ? समाजवाद उन्मुख, घुस खाने, भ्रष्टाचार गर्ने, व्यक्तिले निजी सम्पत्ति चाहिँ जम्मा गर्ने कुरा चाहिँ समाजवादको कुरा गर्दै हिँड्ने। यस्तो समाजवादको यति बढी राग नअलाका पनि धन्यवाद।